आज हामी यो धरानको गोपाल मन्दिरनिर आएका छौँ र यहाँ दिदीहरू दाजुहरू आउनु भएको छ। यसको बारेमा केही सोध्न गइरहेको छु। दाजुको नाम के होला?
मेरो नाम धर्मराज तिमसिना।
धर्मराज तिमल्सिना। हजुर।
गोपाल मन्दिर सञ्चालक समितिको सचिव पनि हो।
ए, गोपाल मन्दिर छ। यो गोपाल मन्दिर नै हो भनेर तपाईँसँग कागजपत्रहरू छ नि होइन?
हामीसँग गोपाल मन्दिर नै भन्ने हामीसँग संस्था दर्ता प्रमाणपत्र पनि हामीसँग छ।
प्रमाण छ? हजुर।
र यो पहिलेदेखि, यो कहिलेदेखि हामी जान्दछौँ भन्दा अब म अलिक पछाडि जन्मेको भए तापनि यसको इतिहास भनेको 1992 सालदेखिको इतिहास छ हामीसँग।
हजुर।
त्यो इतिहासका आधारमा दर्ता संस्था भएको 2056 सालमा दर्ता भएको पनि छ।
हजुर।
त्यसले गर्दाखेरि यो गोपाल मन्दिर यहाँ चाहिँ यो गोपाल मन्दिर कसरी सिर्जना भयो त भन्दा हाम्रो जनकपुर मटियानीका चाहिँ जो लक्ष्मीनारायण मन्दिरका पीठाधीशले यो ठाउँलाई यो जग्गा आफैले उहाँले चाहिँ जो किनेर खरिद गरेर अनि यो मन्दिर स्थापना गरेर यहाँ चाहिँ जो गाई पनि पाल्नुहुन्थ्यो। अनि यहाँ बसेर चाहिँ जो एउटा ठुलो माइक लगाएर गोपाल गोपाल भनेर भन्नुहुन्थ्यो, साह्रै धरानमा चाहिँ थर्किन्थ्यो।
हजुर।
अनि सबैजना जो बिहान 4 बजे कराइदिनुहुन्थ्यो उहाँले।
हजुर।
अनि त्यसले गर्दाखेरि यहाँ गोपाल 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 भनेर यहाँ गोपाल मन्दिर स्थापना गरेको हो।
हजुर।
यो मन्दिरको चाहिँ जो स्थापना चाहिँ 1992 सालमा भयो। त्यहाँबाट चाहिँ उनीहरू तिनै पीठाधीशले नै महन्तहरू पठाएर यहाँ पूजा अर्चना भइरहेको अवस्था थियो।
हजुर।
तर यो करिब करिब 50-52 सालदेखि चाहिँ जो यहाँ चाहिँ ती पुजारीहरूले पनि यहाँ चाहिँ जो उनीहरूको जीविकोपार्जन नचल्ने भएको हुनाले उहाँहरूले चाहिँ छोडेर उतै मटियानीतिर जानुभयो।
हजुर।
अब यो मन्दिर चाहिँ जो त्यत्तिकै रह्यो। त्यत्तिकै रहेपछि चाहिँ अब के गर्ने त भन्दा हाम्रा चाहिँ यहाँका विजयपुरका पहिला पूर्व अञ्चलाधीश पनि हुनुहुन्छ सूर्यप्रसाद उपाध्याय।
हजुर।
जुन अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ पिङ्गला नेउपाने, उहाँको चाहिँ जो आफ्नै दाजु हुनुहुन्छ।
हजुर।
उहाँको नेतृत्वमा चाहिँ हाम्रो टीका प्रसाद सुवेदी अहिले पिण्डेश्वर गणेश मन्दिर मास्तिरपट्टि उहाँको बसोबास छ।
हजुर।
उहाँ चाहिँ यहाँ पूजा गर्न बस्नुभयो।
हजुर।
र उहाँले धेरै लामो समयसम्म पूजा पनि गर्नुभयो।
हजुर।
पूजा गर्दै गर्दै जाँदाखेरि अब उहाँको पनि वृद्ध अवस्था भयो, नसक्ने भइसकेपछि अनि यतापट्टि संस्था दर्ता पनि भयो।
हजुर। हजुर।
संस्था दर्ता भइसकेपछि अब टीका प्रसाद गुरुले पनि नभ्याउने भएपछि उहाँले छोडिदिनु भयो। छोडिदिएपछि अनि सूर्यप्रसाद उपाध्याय लगायतका चाहिँ जो यो समितिका टिमले चाहिँ हाम्रो एकजना के भन्छ ती घिमिरे थरका के अरे हाम्रो उसका घिमिरेको नाम उहाँको सरदाजु, उहाँ चाहिँ मधु घिमिरेलाई चाहिँ जिम्मा दिनुभयो।
हजुर। हजुर।
तर मधु घिमिरेले यहाँ पूजा गर्नु भएन।
हजुर।
उहाँले चाहिँ जो यहाँ अहिले उहाँको साड भाइ चाहिँ उहाँ यता उर्लाबारीदेखि माथि तिर कता उहाँको बसोबास थियो, उहाँलाई ल्याएर अनि यहाँ चाहिँ पूजा गर्नका लागि जिम्मा दिनुभयो। अनि उहाँले पूजा गर्दै आउनुभयो। यहाँ गाईहरू पनि पाल्ने गरेको थियो, पछाडि चाहिँ पाल्न सक्नु भएन।
हजुर।
अनि त्यत्तिकै अब चाहिँ जो यो सामान्य रूपमा फेरि त्यो चाहिँ 45 सालको भूकम्पमा नै यो चाहिँ जो मन्दिर चाहिँ जो लडेर ध्वस्त भएको थियो।
हजुर।
ध्वस्त भएर अनि तिनै टीका प्रसाद सुवेदीले चाहिँ जो एउटा टिनको छानो लगाएर एउटा सानो घर जस्तो बनाएर त्यहीभित्र चाहिँ जो भगवान्को प्रतिमा राखेर पूजा गर्ने गर्नुभएको थियो।
हजुर।
अनि त्यसो हुँदा हुँदै त्यत्तिकै त्यत्तिकै रहँदै गयो, रहँदै गयो, त्यसलाई बनाउने कुनै कुरोहरू भएन। संस्था जतिखेर दर्ता भयो, दर्ता गरेर आए, त्यहाँदेखि त्यसलाई नवीकरण पनि भएन, केही पनि भएन, त्यत्तिकै निष्क्रिय रह्यो।
हजुर।
निष्क्रिय रहेकै अवस्थामा चाहिँ नि यो दलीय संयन्त्रको समयमा यो शिवशक्ति कल्याणी नामक संस्थाले चाहिँ नि यो जग्गा चाहिँ जो हामीलाई दिनु पर्यो भनेर नगरपालिकामा माग्दाखेरि नगरपालिकाले उसलाई चाहिँ संरक्षण गर्न भनेर दिएको छ।
हजुर।
हामीलाई उनीहरूले के जवाफ दियो त भन्दा होइन, यहाँ चाहिँ जो फटाहरूको चाहिँ बसोबास हुने, दुर्व्यसनीहरूको चाहिँ बसोबास हुने भएको हुनाले अहिले तत्काल चाहिँ जो संरक्षण गर्न कल्याणीलाई दिएको भन्ने हामीलाई नगरपालिकाले जवाफ दियो। तर त्यहाँ लेखेको छ, लेखेको पनि निर्णयमा पनि के लेखेको छ भने दक्षिण पूर्वबाट 2 कट्ठा छोडेर बाँकी जग्गा संरक्षण गर्नका लागि दिएको भनेर लेखिएको छ।
हजुर। 2 कट्ठा जग्गा चाहिँ किन छोड्नु पर्यो त?
त्यो त्यो पनि केही बुझ्न सकिएको छैन।
कारण के हो? त्यो भनेपछि यहाँ नगरपालिकाले पनि एउटा फटाई गर्ने काम गरेको रहेछ होइन?
पूर्ण रूपमा चाहिँ नगरपालिकाको नै फटाई हो।
यहाँ झगडा गराउने लडाउने काम नगरपालिकाले नै गरेको रहेछ होइन?
नगरपालिकाले नै गरेको छ।
हजुर।
अनि हामीलाई चाहिँ जो गोपाल मन्दिरको स्थापना गर्नुपर्छ, गोपाल मन्दिर बिउजाउनुपर्छ, यो गोपाल मन्दिरको नै हुनुपर्छ भनेर भन्दा हामीलाई चाहिँ जो धाक धम्की लगाउने विभिन्न कुरा, तिमीहरूको केही पनि छैन, तिमीहरू यहाँ सक्दैन, तिमीहरूले छोडेको पहिले कहाँ गएका थियौ आदि इत्यादि भनेर हामीलाई चाहिँ जो धाक धम्की दिए। हामीलाई चाहिँ जो संस्था नवीकरण गर्नका लागि सिफारिस पनि दिएनन्।
हजुर
बहुत कठिनका साथ हामीले चाहिँ यो संस्था चाहिँ नवीकरण गरेर लिएर आएर अहिले चाहिँ जो हाम्रो तेस्रो वर्ष चल्दैछ होइन नवीकरण गरेको, तेस्रो वर्ष चल्दैछ नवीकरण गरेर।
हजुर हजुर
र हाम्रो चाहिँ जो अहिले ओम शिवशक्ति कल्याणी नामक संस्थाको विरुद्ध र नगरपालिकाको विरुद्धमा चाहिँ यो गोपाल मन्दिरको संरचना गोपाल मन्दिरकै हुनुपर्छ भनेर हामीले चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ।
हजुर हजुर
अहिले मुद्दा चाहिँ जो जारी छ, चलिरहेको छ। अहिले लकडाउनको कारणले गर्दाखेरि यो अलिक स्थगित भएको छ।
हजुर हजुर
अब यो चाहिँ जो खुलेपछि अब यो फेरि सुचारू रूपमा चालु हुन्छ।
हजुर। भनेपछि यो कति कति कट्ठा जग्गा छ यहाँ भन्नुभयो?
यहाँ जम्मा 5 कट्ठा 18 धुर, 18 धुर जग्गा छ।
5 कट्ठा 18 धुर। भनेपछि 2 कट्ठा चाहिँ काट्नु भनेको मतलब के? 5 कट्ठा 18 धुर भनेपछि 2 कट्ठा काट्दा त 3 केटा 18 धुर मात्रै रह्यो।
3 कट्ठा 18 धुर, 3 कट्ठा 18 धुर चाहिँ जो शिवशक्ति कल्याणी मातालाई चाहिँ कल्याणी केन्द्रलाई चाहिँ जो दिएको बुझिन्छ, तर लिखतमा चाहिँ
ए दिएको बुझिन्छ। भनेपछि 2 केजी चाहिँ के, 2 कट्ठा चाहिँ के भन्दाखेरि यिनीहरूले खाने मिलाएर खाने यिनीहरूको योजना हो।
यो त्यो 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 कुरा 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 त्यो पनि हुनसक्छ। अब यतापट्टि भनेपछि यो यतापट्टि दिइसकेपछि दक्षिण पश्चिम भनेको दक्षिण पूर्व भनेको यता भयो, यो जग्गा बाटातिर राखेपछि त त्यो खाने पनि हुनसक्छ।
ओहो, अब बालुवाटारको जग्गा त अब खाए होइन, अब 5 कट्ठा 18 धुरलाई 3 कट्ठा 18 धुर भनेर त्यो संस्थालाई दिने अनि 2 कट्ठा चाहिँ खाने, साह्रै राम्रो रहेछ।
त्यो हुन त अब यसमा के छ उनीहरूको चाहिँ त्यो अरू।
हजुर।
अनि त्यहाँ हामीलाई चाहिँ जो अहिले नगरपालिकाबाट गोपाल मन्दिरका निमित्त भनिकन कुनै किसिमको सहयोग प्राप्त भएको छैन, हामीलाई यो घेराबारा गर्नु छ, यो जग्गाको संरक्षण गर्नु छ,
गोपाल मन्दिरलाई चाहिँ ढिसमिस गराइदिने।
ओहो
यहाँ चाहिँ जो पुजारीको आवास बनाउनु छ,
ओहो। पछि चाहिँ नगरपालिकाले यति धेरै फटाई काम गरेको छ क्या धरानमा, धेरै यस्तो समस्याहरू
यो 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 नगरपालिका
पार्टीले गरेको,
धेरै छन्।
धेरै छ,
नगरपालिका त्यो घरले के गर्छ र?
ओहो ओहो हो, धेरै समस्याहरू छन्।
त्यहाँको कर्मचारी र त्यो पार्टीको संयन्त्र लडेन्तर के के तन्त्रहरू।
हो ओहो हजुर,
ओम शिवशक्ति कल्याणी केन्द्र माता भनौती सक्कली माता होइन, नक्कली माता। किन भन्नुहुन्छ भने यो जटा छ नि जसको उसको सबै नक्कली ढोङ्गी माता हो।
नक्कली, हजुर हजुर। ओहो, ल ल, यस्तो छन् होइन।
होइन। त्योभन्दा पनि के छ भनेदेखि अब को के छ भन्ने विषय भन्दा पनि जसले आएर चाहिँ जो माग्यो त्यसलाई चाहिँ जो भएको जमिन चाहिँ नगरपालिकाले चाहिँ कसैलाई जिम्मा दिनु भनेको त्यो दुःखदायी कुरा हो,
ओहो हो ओहो
यो चाहिँ आफूले संरक्षण गरेर यति ठुलो जमिन चाहिँ व्यवस्थापन गर्नुपर्ने, यो गोपाल मन्दिरको यति राम्रो चाहिँ इतिहासलाई चाहिँ जो संरक्षित गरेर सुरक्षित गरेर राख्नुपर्नेमा कोही कसैलाई जिम्मा दिनु भनेको त्यो चाहिँ दुःखदायी कुरा हो। नगरपालिकाले नगर्ने काम गरे हो, अब।
ओहो हो, नगर्ने काम गर, फटाइ गरेको, ठिक छ।
त्यहाँ चाहिँ अब त्यतिखेर जनप्रतिनिधि नभएको र दलीय संयन्त्रले सञ्चालन गरेको अवस्थामा चाहिँ यसलाई चाहिँ दिएको।
हजुर, दलीय संयन्त्र। हजुर, हस् त ल, धन्यवाद। यसरी नै अब नेपालमा चाहिँ विभिन्न ठाउँमा विभिन्न उहरूमा अब नेपाली नागरिकहरूले दुःख पाउनु परिरहेछ, न्याय छैन। यसरी भूमाफियाहरू भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गरिरहेको छ। नगरपालिकाले पनि भ्रष्टाचारीहरूलाई नै यसरी साथ दिइरहेको अवस्था छ। र यसरी नै अब हामीले नेपाली नागरिकहरूले आवाज नउठाउने हो भने यो देशमा असत्यको जित मात्रै हुन्छ, न्यायको जित हुँदैन र तपाईँ हामीले दुःख पाउँछौँ। यसको लागि चाहिँ तपाईँ हामीमा चेतना आउनु अति नै आवश्यक छ। हस् त, धन्यवाद।